हुने विषयमा करको बारेमा पनि हामीले ध्यान दिएर किसानहरूलाई विशेष सहुलियत दिनुपर्छ। भूमि करको बारेमा पनि अझै समीक्षा हुनुपर्छ भन्ने मैले मेयर साहबलाई आग्रह पनि गरेको छु। उहाँ सकारात्मक हुनुहुन्छ। नगरपालिकाभरिका सबै भूमिहरूलाई समान रूपमा कृषिको रूपमा प्रयोग हुने भूमिहरूलाई समान रूपमा कर निर्धारण गरेर आम्दानीको बाटोतर्फ हामी अगाडि बढाउँ र नयाँ नयाँ आइटमहरूलाई कृषिको माध्यमबाट उत्पादनमा अगाडि बढ्ने गरी हामी किसानहरूलाई, हाम्रा नागरिकहरूलाई हामी संरक्षण गरौँ, उहाँहरूलाई त्यसतर्फ आकर्षण गरौँ। यो कुरा समेत म यहाँ राख्न चाहन्छु। कृषिको उन्नतिसँगै, कृषिको प्रगतिसँगै त्यसको प्रगति र उन्नतिमा टेकेर हामीले उद्योग र पर्यटनतर्फ हाम्रा पाइलाहरू अगाडि बढाउनु पर्छ। प्रचुर सम्भावना रहेको हाम्रो मुलुकको पर्यटनलाई अझै हाम्रो प्रदेशको लुम्बिनीदेखि मानसरोवरसम्म जाने हाम्रो पर्यटनको करिडोर, लुम्बिनीदेखि जनकपुर र मुक्तिनाथसम्म जाने हाम्रो पर्यटनको करिडोर, हाम्रो प्रदेशका बाह्रै जिल्लाहरूमा विभिन्न हिसाबले पर्यटनका गन्तव्यहरू निर्माण गर्न अगाडि बढ्न सक्ने, यही लुम्बिनीमा रहेको 45 डिग्रीको तापक्रमबाट आधा घन्टा 45 मिनटको दूरीमा हामी 25 मिनटको तापक्रममा जान सक्ने भूगोल हामीसँग छ। त्यो खालको वातावरण र जलवायु हामीसँग छ। हामी त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। हामी होटल र रिसोर्टहरूको माध्यमबाट विदेशी पर्यटकहरू प्राकृतिक मनोरम दृश्य र धार्मिक हिसाबले गन्तव्यका ठाउँलाई प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ। कृषि र वन जडीबुटीलाई उपयोग गरेर हामी उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यहाँहरूका बीचमा उभिएर यो व्यापार मेलाको सफलताको बधाई दिइरहँदाखेरि हामीसँग, हाम्रो राष्ट्रसँग, हाम्रो प्रदेशसँग रहेका केही चुनौतीहरू र हामीले गर्नुपर्ने कामको बारेमा पनि जरुर मैले केही भन्नुपर्छ भन्ने मलाई लाग्छ। पानी। हामीले मुलुकको समृद्धि प्राप्त गर्ने हो, त्यसमा दुई मत छैन। हामी हाम्रा युवाहरूलाई विदेशमा जान नपर्ने परिस्थिति सिर्जना गर्ने हो, त्यसमा दुई मत छैन। हाम्रो लक्ष्य भनेको त्यही हो। मैले थोरै यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्यतया अहिलेको परिवर्तन, मुलुकको राजनीतिक परिवर्तनको बारेमा हामीले एउटा पार्टीको सरकार गएर अर्को पार्टीको सरकार आए जस्तो हामीलाई भान भएको छ, हामीलाई त्यस्तो महसुस भएको छ। यो अहिलेको परिवर्तन के परिवर्तन हो भन्ने हामीलाई लागेको छ, किनभने हामी आफैले गरेको परिवर्तन हो। यसको उपलब्धिको बारेमा गहन रूपमा हामीले मनन गरेका छैनौँ। यो परिवर्तन अत्यन्त महत्त्वपूर्ण परिवर्तन हो। यो परिवर्तनबाट उपलब्धि प्राप्त गर्नका लागि हामीले राजनीतिक हिसाबले जुन उद्देश्य राखेका छौँ त्यसलाई संस्थागत गर्न जरुरी छ। कानुन बनाएर हामीले आफ्ना कदमहरू अगाडि बढाउन पर्ने जरुरी छ। त्यो फेजमा छौँ। जहाँसम्म रोजगारीको कुरा हो, यो आजको विषय होइन। आजभन्दा करिब 200 वर्ष अगाडि हाम्रा पुर्खाहरूले, हाम्रा तत्कालीन शासकहरूले तत्कालीन ब्रिटिस भारतसित जुन सम्झौता गरे, सुगौली सन्धि गरे, त्यो सुगौली सन्धिमा हाम्रा युवाहरूलाई उनीहरूका काम गर्ने वातावरणको जुन प्रावधान राखियो त्यसैको श्रृङ्खला स्वरूप आजसम्म हामी त्यही ठाउँमा उभिएका छौँ। सुरुमा हाम्रा पुर्खाहरू लोग्ने मान्छे मात्रै विदेशमा यो रोजगारीका लागि जाने र त्यो भारतमा मात्रै जाने एउटा परम्परा थियो भने अहिले आएर तेस्रो मुलुकमा समेत जाने र युवा पुरुषहरू मात्रै नभएर स्त्रीहरू पनि, हाम्रा बहिनी छोरीहरू पनि जाने जुन परम्परा चलेको छ, निश्चित रूपमा यसरी युवाहरू विदेशिने कुरा हाम्रा लागि दुखदायी हो र हाम्रा लागि यो कठिन हो र हाम्रा लागि यसको विकल्प नखोजिकन नहुने हाम्रो दायित्व हाम्रो काँधमा छ। यो विषयमा मुलुकका तिनै तहका सरकारहरूले आफ्नो आफ्नो तहमा नीति निर्माण गरेर रोजगारीका उचित अवसरहरू सिर्जना गर्ने, रोजगारीका उचित अवसरहरू सिर्जना गर्दै त्यस खालका समय अनुकूल नीति निर्माण गर्ने र अगाडि बढ्ने, ती रोजगारीमा लागेका व्यक्तिहरूलाई, ती युवाहरूलाई, ती नागरिकहरूको सम्पूर्ण जीवनका लागि सुरक्षाका हिसाबले अगाडि बढ्ने कुराको दायित्व हाम्रो काँधमा छ। हामी त्यसबाट पछाडि फर्कन सक्दैनौँ। हाम्रा अभियानहरू त्यतै छन्। सङ्घीय सरकारले भर्खरै मात्रै सामाजिक सुरक्षाको अभियानको घोषणा गरेर अलिकता बाटो देखाएको छ। हामीले शिक्षा र अन्य क्षेत्रमा प्राविधिक हिसाबले हाम्रा युवाहरूलाई त्यो खालको शिक्षा आर्जन गर्ने गरी हाम्रो पाठ्यक्रम र हाम्रो शिक्षा नीतिमा परिवर्तन गर्न जरुरी छ। हामी कृषि र हाम्रो वन जङ्गललाई उद्योग र त्यसलाई उपयोग गर्ने हिसाबले त्यत्तिकै अगाडि बढ्ने उद्देश्यका साथ हामी अगाडि बढ्न पर्ने र नीति निर्माण गर्न पर्ने जरुरी छ। र सर्वप्रथम हामीसँग रहेको पुरानो प्रशासन यन्त्र जुन पुरानो राजनीतिक संस्कारबाट ग्रसित छ, त्यसको मनोदशा परिवर्तन गर्ने र आधुनिक माग अनुसारको यो राजनीतिक परिवर्तन अनुसारको काम गर्न पर्ने, एउटा चेतना प्रवाह गर्न पर्ने र उनीहरूलाई कन्भिन्स गर्न पर्ने जरुरी हाम्रा बीचमा छ। र त्यो सबै गर्नका लागि कानुन निर्माण गर्ने फेजमा हामी छौँ। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। 1949मा स्वतन्त्र भएको हाम्रो छिमेकी मुलुक चीन, त्यसले प्रगतिको बाटो समात्नका लागि 30 वर्षपछि 1979देखि मात्रै उसले सुरु गर्यो। देङ स्याओपिङको नीतिपछि उसले सुरु गर्यो र आजको आधुनिक चीन बनेको छ। 1949देखि 1979सम्म ऊ भड्काउमा रह्यो, अस्थिरतामा रह्यो, ऊ ट्रान्जिसनको समयमा रह्यो र त्यसपछि उसले गति पक्रेको आजको आधुनिक चीन बनेको छ। 1947मा स्वतन्त्र भएको भारतले आज जुन ठाउँमा पुग्नका लागि उसले धेरै उतार चढावको कुराहरू ल्याएको छ, त्यसबाट पनि हामीले सिक्न सक्छौँ। र सर्वप्रथम हामीले एउटा संस्कारगत हिसाबले मनोदशा बदल्नु पर्ने आवश्यकता छ। शिक्षाको कारणले हाम्रो प्राविधिक शिक्षा छैन। हाम्रा युवा युवतीहरू अलिकता 15-16 वर्ष 17 वर्ष हुन थालेपछि पढाइतिर कम मन दिने र त्यसपछि उनीहरू भड्किन थाल्ने, उनीहरूको टिन एजको बारसँगै हाम्रो शिक्षा पद्धतिका कारणले उनीहरूले पढाइमा मन नगर्ने र पढेर के हुन्छ र जागिर पाइँदैन, अब विदेश जानै छ, जसरी पनि हामी विदेश जानै छ भनेर विदेश जाने चक्कर लगाउने, घडेरी घर बेचेर घर खेत बेचेर विदेश जाने जुन एउटा मानसिकता 200 वर्षभन्दा पहिलादेखि बनेको छ, त्यो मानसिकतामा परिवर्तन गर्न पर्ने। अब हामी यही मुलुकमा गर्छौँ, यही मुलुकमा मर्छौँ, यही मुलुकमा आधा पेट खाएर बस्छौँ, बाँच्छौँ र आफ्नो खुन पसिना यहीँ बगाउँछौँ भन्ने मानसिकता हाम्रा युवाहरूमा हामीले प्रवाहित गर्न जरुरी छ। मलाई लाग्छ आज चीन र भारतको मैले तपाईँहरूका बीचमा त्यो उल्लेख गर्दाखेरि तिनीहरूको उदाहरणको रूपमा पेश गर्दाखेरि त्यहाँको नागरिकहरूका बीचमा आफ्नो मुलुकप्रति काम गर्ने र मुलुकमा गर्ने अथवा मर्नेको जुन भूमिका उनीहरूको संस्कार बनेको छ, त्यो संस्कारबाट हामी युवाहरूलाई कन्भिन्स गर्ने र त्यो खालको शिक्षा प्रदान गर्ने र उनीहरूको रोजगारीका लागि उचित सम्भावनायुक्त हामीले वातावरण सिर्जना गर्ने हो भने निश्चित रूपमा हामी अगाडि बढ्न सक्छौँ। यो क्षेत्रमा प्रथम त कृषि, उद्योग,पर्यटन, तमाम खालका यस्तै व्यवसायहरू यो सबै हाम्रा लागि सहायक सिद्ध हुन सक्छन्। यसका लागि सरकारले सम्पूर्ण रूपमा आफ्ना नीतिहरू निर्माण गरेर अगाडि बढ्ने कुराको कुनै विकल्प नरहेको बेहोरा म यहाँहरूका बीचमा दोहोऱ्याएर भन्न चाहन्छु। अन्तमा म व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, सुरुदेखि मेरो सुझाव थियो यस्ता व्यापार मेलाहरू आयोजना गर्दाखेरि स्वदेशी वस्तु र स्वदेशमा उत्पादन भएको माललाई प्राथमिकता दिने, हामीलाई यहाँ आवश्यक पर्ने तमाम विषयहरूको बारेमा हामी आफै लगानी गर्ने र अगाडि बढ्ने कुराको खाँचो छ भन्ने सुझाव मेरो तर्फबाट रहेको थियो। धेरै हदसम्म साथीहरूले त्यो कुरातर्फ ध्यान दिनुभएको छ र आफूलाई करेक्सन गर्नुभएको छ र म त्यसतर्फ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा यहाँहरूले यो मेला सफलतापूर्वक आयोजना गरेर सम्पन्न गर्दै हुनुहुन्छ, यसका लागि धन्यवाद दिँदै यो मेलामा यसको समापन यो भव्य कार्यक्रममा बोलाएर मलाई प्रमुख अतिथिको रूपमा आफ्ना जनप्रतिनिधिको रूपमा समापन गर्ने यो भव्य कार्यक्रममा बोलाएर जुन आफ्ना दुई शब्द समेत राख्ने कार्यक्रम राख्नुभयो, मलाई सामेल गराउनुभयो, त्यसको लागि दिलैदेखि धन्यवाद दिएर आगामी दिनमा यहाँहरूका भविष्यहरू सफलताका साथ अगाडि बढुन् शुभकामनाका साथ मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।